ठुल्ठुलो जो देश हाँक्ने नेताहरूको बुद्धि नपुगेर के खालि चोर बुद्धि, आफ्नो परिवारमा बनाउने बुद्धि भएर यो भएको के। अहिले सबभन्दा भ्रष्टाचारको थाहा छ निजामती कर्मचारी छ। किन थाहा छ? यही तिज चाड पर्व बच्चाले साथीको आफ्नो चाहिँ जहाँ छ जागिर खाएको, उसको छोरा कलेज छ है, उसको छोरा बोर्डिङमा छ सानोमा, अनि उसको छोरा चाहिँ हाम्रो सरकारी स्कुलमा लाग्छ, त्यो पैसाले धान्छ। हामी नेपाली हो, नेपाली रहनु पऱ्यो। यहाँ यो देश प्रान्त हुन लागिसक्यो, प्रान्तबाट बचाउनु पऱ्यो। अहिलेसम्म नेपाल ठिक छ। सिक्किममा मैले 4-5 वटा फिल्म गरेको, पवन चाम्लिङ दाईको फिल्म गरेको मैले। त्यहाँ सिक्किम भन्ने नेपाली छ, तर के गर्ने, दिल्लीबाट हान्छ, केन्द्रबाट, पछि नेपाल हान्यो भने के गर्ने? अब नेपाली जागरुक हुनु पऱ्यो। प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई जति खा खा छोड्नुहोस्, अब यो लास्ट पोइन्ट पुगिसक्यो, मै 65 हुन लागिसक्यो। उहाँ त घाटमा पुगी छेउछेउमा छ, म घाटको पछाडि उहाँसँग कुरिरहेको छु टिकट काटेर, कहिले लाने हो पशुपति आर्यघाटमा, राम्रो काम गरेर जानु भनेको छु मैले। प्रत्यक्ष चाहिँ निर्वाचनबाट प्रधानमन्त्री र राष्ट्रपति हुनु पऱ्यो। म त भन्छु मन्त्रीहरू हुने पनि प्रत्यक्ष के यो हो त्यो हो, किन उनीहरू लेखेर दिने त्यो? लड अर्थमन्त्रीलाई विज्ञ विज्ञ लड्छ नि त होइन, एजुकेसन चाहियो त्यहाँ। स्वास्थ्य मन्त्री छ, स्वास्थ्य छैन, औँठा साफ छ भने स्वास्थ्य विकास हुन्छ। अर्थको अ पनि थाहा छैन, त्यसलाई अर्थमन्त्री बनाएको हुन्छ भाइ। देशका सबै अहिलेका जुन बस्या मान्छेहरू जम्मै भिलेन हो भने प्रमाण गर्ने हो देशमा। अब यसो गर्नु ठिक छैन।
त्यो भिलेनमा चाहिँ को को देखिन्छ नि? नेताहरूको रोल आउने हो कि कलाकारको रोल आउने हो कि के हो?
अहिले नेपालमा बाबुले अहिले नेपाल कसले चलाइरहेछ भन्दा सबै आउँछ, त्यहाँ सबै आउँछ।
कथावस्तु चाहिँ कस्तो हुन्छ त?
अब नेपालको अहिलेको कथावस्तु के, तिमी कसरी पिन्चिरहेछ? कथावस्तुमा अहिले नेपाल कसले चलाइरहेछ? नेपाल को को मान्छेले चलाइरहेछ? कतिजनाले भ्रष्ट गरेछ? कुन ब्याङ्कले खाइरहेछ? कुन फाइनेन्सले खाइरहेछ? कुन गुन्डाहरूलाई त युज गरेर, गुन्डाहरू त सोझै हुन्छ नि, पैसा दिएर गरेछ। किन यो देश चाहिँ अहिले यो भ्रष्टाचारीमा गयो? किन पलायन भयो?
तपाईँ पनि अनि केही समय त गुन्डा नै हुनुहुन्थ्यो त।
केही छ, धेरै समय हेटौँडा गुन्डै हो म। विषम परिस्थिति छ, नेपाली नरहे नेपाली कहाँबाट रहन्छ र? होला भोलि इन्डियाको हुन्छ, चाइनाको हुँदैन, हामी भयो भने इन्डियाको हुन्छ हामी, किन धर्महरू धेरै मिल्छ हाम्रो हो। सबैबाट चाहिँ हातेमालो गरेर यो नेपाललाई जोगाउनुतिर लाग्नु पर्यो होइन। आफै खाउँ आफै लाउँ भनेर कति गर्ने हो, नगर्नु होला, मरेर जाने केही लाने होइन। त्यस कारण एकदम सबै मिलेर चाहिँ एउटा हातेमालो गरेर नेपालको हाम्रो नेपाल बनाउँ हामीले। अब नेताहरूबाट त आधा आधा आश त छोडिसक्यो, तर मैले ठेलिरहेको छु। नेपालमा सबै फाइटरहरूको दिदीबहिनीलाई पनि लडाकु बनाउनु परेको छ अहिले। यहाँ भ्रष्टाचारीहरूलाई सबै खतम पार्नु पऱ्यो। कहाँ भ्रष्टाचार छैन? आजकल पढ्न सक्छ, कति छ पैसा पढ्नलाई खर्च, कहाँबाट धान्ने? हेटौँडामा म 100देखि 150 किलोको राँगा चाहिँ ढाल्ने हो म चाहिँ। अब त्यो बेलामा यस्तो सञ्जाल थिएन, फोटो एउटा खिच्दाखेरि 15-20 दिन लाग्थ्यो फोटो आउनलाई। यसो सञ्जाल भएको भए त्यो बेला त केही न केही नि। अब बाबुले यो इन्टरभ्यू लिनलाई केही के भनेको छ, मलाई त्यो राँगा ढाल्ने केही केही नि।
बेपत्ता हुनुभयो भन्ने आरोप छ नि, के हो खास कुरो?
मेरो टिकटकमा मेरो फेसबुकमा हेऱ्यो भने थाहा हुन्छ, म 140 राष्ट्रबाट पर्यटन ल्याउने काम गरिरहेको छु होइन। आज 13 वर्ष भइसक्यो। नेपाल सरकारले सहयोग गर्नु परेन, सबै हामीले बनाउने हो त्यो 71 फिटको मूर्ति होइन। त्यसको लागि चाहिँ म काममा छु। फिल्म त बनाइरहेको छु नि, 30 लाख खर्च गरेर कोभिड आयो, सेकेन्ड रोकिरहेको छु। अब सुरु गर्ने फेरि 7 बिलियन भन्ने। यही देशको वर्ड प्रोर यो के चलिरहेको छ देश, त्यस्तै छ त्यो कथा, रियल कथामा छ हामी।
तपाईँको यो फिल्म चाहिँ कहिले आउँछ, के हो यो फिल्म पनि भनिदिनुहोस् न।
82 7 मिलियन देशका सबै अहिलेका जुन बस्या मान्छेहरू जम्मै भिलेन हो भने प्रमाण गर्ने हो देशमा। अब यसो गर्नु ठिक छैन।
त्यो भिलेनमा चाहिँ को को देखिन्छ नि? नेताहरूको रोल आउने हो कि कलाकारको रोल आउने हो कि के हो?
अहिले नेपालमा बाबुले अहिले नेपाल कसले चलाइरहेछ भन्दा सबै आउँछ, त्यहाँ सबै आउँछ।
कथावस्तु चाहिँ कस्तो हुन्छ त?
अब नेपालको अहिलेको कथावस्तु के, तिमी कसरी पिन्चिरहेछ? कथावस्तुमा अहिले नेपाल कसले चलाइरहेछ? नेपाल को को मान्छेले चलाइरहेछ? कतिजनाले भ्रष्ट गरेछ? कुन ब्याङ्कले खाइरहेछ? कुन फाइनेन्सले खाइरहेछ? कुन गुन्डाहरूलाई त युज गरेर, गुन्डाहरू त सोझै हुन्छ नि, पैसा दिएर गरेछ। किन यो देश चाहिँ अहिले यो भ्रष्टाचारीमा गयो? किन पलायन भयो?
तपाईँ पनि अनि केही समय त गुन्डा नै हुनुहुन्थ्यो त।
केही छ, धेरै समय हेटौँडा गुन्डै हो म। गुन्डा भनेको तिमी त जन्मिया छैन होला बाउ। म अब 37 साल, तिमी कति सालमा जन्मिया?
म 48।
बात मरा, म 37 सालमा त यहाँ हुन्थ्यो, 37 सालमा कलेज परेको 37, 38, 39, 40 यहीँ हो बाबुराजा भन्ने। त धन्न तिमीले मलाई भेट्न पाएछ, तेरो भाग्य रहेछ ठुलो।
हामीले त सानोमा तपाईँको धेरै फिल्म हेऱ्यौँ, त्यो फिल्म हेर्दाखेरि द्वन्द्व निर्देशकको रूपमा तपाईँको जस्तो फिल्महरू आइरहेको थियो, जुन चाहिँ निर्देशन गरिराख्नु भएको थियो, अहिले चाहिँ अलि पातलो भयो अथवा राजेन्द्र खड्की कहाँ हराउनु भयो भनेर चाहिँ धेरैले खोज्नु भएको छ कि।
होइन, पातलो गरेको होइन होइन राय यसो के अहिलेसम्म म 64 भयो, उमेर हेरेर यो ज्यान लाग्छ, अलि हात भाँचेको छ, मलाई यो हातको मतलबै छैन यार बाबु। ज्यात्रो भनेको छ नि मान्छे, ज्यात्रो के मूर्ख। ल यहाँ यहाँ फ्र्याक्चर भएको छ हो, 64 अब 65 लाग्छ वैशाखपछि। म यस्तो छु अहिले पनि पाखो यस्तै छ, हराएको होइन त्यो त। म देशमा 140 राष्ट्रबाट पर्यटन ल्याउने काम भएर यसो भएर आएको मैले चाहिँ।
यो पर्यटनलाई जोड्न चाहिँ तपाईँले कसरी काम गरिराख्नु भएको छ, के के छ तपाईँको योजना?
त्यो चाहिँ मेरो क्योक्सिनकाई कराटेको संस्थापक मास ओयामा कि मास्टर सोयामा, उहाँ 500 किलोको सामान हाल्ने, म हेटौँडामा, अहिले आज हेटौँडामा छु है, म भन्दैछु, हेटौँडामा म 100देखि 150 किलोको राँगा चाहिँ ढाल्ने हो म चाहिँ। अब त्यो बेलामा यस्तो सञ्जाल थिएन, फोटो एउटा खिच्दाखेरि 15-20 दिन लाग्थ्यो फोटो आउनलाई। यसो सञ्जाल भएको भए त्यो बेला त केही न केही नि, बाबुले यो इन्टरभ्यू लिनलाई केही के भनेको छ, मलाई त्यो राँगा ढाल्ने केही केही नि।
भनेपछि अहिले पनि तपाईँ के राँगा ढाल्नुहुन्छ अहिले?
ल मेरो एउटा राम्रो काम, अब तिमीले त अब तिमी जन्मे नै अब चाहिँ 48 वर्षलाई भन्यो, ऊ यहीँ छ 40भन्दा माथिकाहरूलाई बाबाले राँगा ढाले हो कि होइन निष्पक्ष भनिदिनु भने भन।
अब जस्तै तपाईँले जसरी
त्यो चाहिँ सम्प्रेषण किन गर्नुपर्छ नि, पत्रकार धेरैलाई भन्छ, मैले सबैलाई हेटाउन जानु, मेरो चाहिँ दाजुभाइहरू 40भन्दा माथिकाहरूलाई 60, 70, 80 त झन् गजब भइहाल्यो, 50 पनि गजब देखेको हुन्छ, 40भन्दा तल नसुने को हो भन्ला फेरि त्यहाँ बाउराजा भन्छ, रायन खड्की चिनेन फेरि। यो भनेको छु, यो चाहिँ सम्प्रेषण गरिदिनु ल।
जस्तै अब तपाईँ द्वन्द्व निर्देशक होइन, तपाईँले हेटौँडालाई चाहिँ चिनाइरहँदाखेरि, हेटौँडासँग जोडिरहँदाखेरि चाहिँ यो विषयलाई चाहिँ आम देशभरि चाहिँ कसरी जोड्न चाहनुहुन्छ?
हामी सबै 3 करोड नेपाली हो है, सबैको हृदयमा नेपालप्रतिको माया छ है, आमा बाउप्रतिको चाहिँ माया छ। आमा बाउ भनेको सबभन्दा ठुलो भगवान् हो है, हामीले एकदम पूजा गर्नुपर्छ। आफ्नो आफ्नो बलबुत्ताले आमा बाउलाई चाहिँ नछोड्नु होइन। भाउजूको बुहारीको कुरा सुने पनि, आज बुहारीको कुरा सुनेर आमा बाउ छोड्छ भने भोलि उसको दाइ कहाँ पनि त्यहाँ भाउजूले चाहिँ छोडाउँछ नि त उसको आमालाई। त्यो भएर एकदम माया गर्नु, सासू ससुरा होस् आमा बाउ होस् माया गर्नु भन्छु म चाहिँ होइन। हामी नेपाली हो, नेपाली रहनु पऱ्यो। यहाँ यो देश प्रान्त हुन लागिसक्यो, प्रान्तबाट बचाउनु पऱ्यो। अहिलेसम्म नेपाल ठिक छ। सिक्किममा मैले 4-5 वटा फिल्म गरेको, पवन चामलिङ दाईको फिल्म गरेको मैले। त्यहाँ सिक्किम भन्ने नेपाली छ, तर के गर्ने, दिल्लीबाट हान्छ केन्द्रबाट, पछि नेपाल हान्यो भने के गर्ने? अब नेपाली जागरुक हुनु पऱ्यो। त्यो भएर मैले मेरो अहिले सामाजिक सञ्जाल देखेन, 3जना अरूले चाहिँ अब प्रधानमन्त्रीज्यू के के भन्ला, म त 3जना दाई, बाउपछिको दाई हो, प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई, जति खा खा छोड्नुहोस्। अब यो लास्ट पोइन्ट पुगिसक्यो, मै 65 हुन लागिसक्यो, उहाँ त घाटमा पुगी छेउछेउमा छ, म घाटको पछाडि उहाँसँग कुरिरहेको छु टिकट काटेर, कहिले लाने हो पशुपति आर्यघाटमा। राम्रो काम गरेर जानु भनेको छु मैले।
यो राष्ट्र र राष्ट्रियतालाई जोगाउन चाहिँ जसरी तपाईँ फिल्ममा चाहिँ द्वन्द्व निर्देशक हुनुभएको थियो, त्यसै गरी चाहिँ वास्तविक जीवनमा चाहिँ अब कस्तो खालको निर्देशक, द्वन्द्व निर्देशकहरूको आवश्यकता छ त?
नेपालमा द्वन्द्व निर्देशक होइन, नेपालमा सबै फाइटरहरूको दिदीबहिनीलाई पनि लडाकु बनाउनु परेको छ अहिले। यहाँ भ्रष्टाचारीहरूलाई सबै खतम पार्नु पऱ्यो। कहाँ भ्रष्टाचार छैन? आजकल पढ्न सक्छ, कति छ पैसा पढ्नलाई खर्च, कहाँबाट धान्ने? एउटा चाहिँ कर्मचारीको तलबले बच्चाले बोर्डिङमा धान्न भ्याउँछ, अनि त्यसले चोर बाटो अपनाउनु परेन, 2 नम्बरी बाटो, अनि भ्रष्टाचार गर्नु परेन, राज्यले हेर्नु पर्यो। कर्मचारीको सबै बच्चाहरूलाई पढ्ने एउटा कर्मचारी नै स्कुल खोल्नु पर्यो, अनि भ्रष्टाचार हुँदैन। मान्यौ ल तिमी चाहिँ अहिले यो गरिरहेको छ, बुहारी बच्चा हुँदै गएपछि तिम्रो तलब चाहिँ अहिले आएर 20,000 भएर घर जान्छ। 20,000 त त्यो बच्चाको बोर्डिङ फीमा जान 8-9 हजार मैले पढाइरहेको छु महिनाको, यो त्यो भन्छ 10,000 जान्छ भने के खाने? घाँस खाने? राज्य सरकारले हेर्नु पर्यो यो पनि।
अब तपाईँको विचारमा चाहिँ अब सरकार कस्तो हुनुपर्छ, देशलाई चाहिँ सुदृढ गर्नको लागि उहाँहरूले के गर्नु पर्ला, के सुझाव दिन चाहनुहुन्छ?
अनि होइन, सबभन्दा यो चाहिँ कस्तो भन्छ भने प्रत्यक्ष चाहिँ निर्वाचनबाट प्रधानमन्त्री र राष्ट्रपति हुनु पर्यो। म त भन्छु मन्त्रीहरू हुने पनि प्रत्यक्ष के यो त्यो किन उनीहरू लेखेर दिने थियो? लड अर्थमन्त्रीलाई विज्ञ विज्ञ लड्छ नि त होइन। एजुकेसन चाहियो त्यहाँ, स्वास्थ्य मन्त्री छ, स्वास्थ्य छैन औँठा साफ छ भने स्वास्थ्य विकास हुन्छ। अर्थको अ पनि थाहा छैन, त्यसलाई अर्थमन्त्री बनाएर हुन्छ भाइ? म द्वन्द्व निर्देशकलाई नृत्य निर्देशक बनाएर हुन्छ?
कसरी चल्छ त होइन?
यही भएर भइरहेको छ यो आते पातेहरू सब काम नहुनेहरू मुलाहरू, न एजुकेसन न उनीहरूसँग के दुईवटा कुरा छ कि संसारमा, के पढेर के पढेर, के
तपाईँले पढेर धेरै कुरो जानिसक्नु।
पढेर किन म त खेती गर्ने मान्छे हो, हामी त बिहान 3 बजीदेखि काम गर्नुपर्छ, हामी लाङ काट्ने काम गर्नुपर्छ। हामी यहाँ 13 वर्ष उमेरदेखि बाउलाई सघायो हो, साउको छोरा भएर के गर्ने, कामै गर्नुपर्छ भाइ होइन,
मैले थोरै तपाईँलाई रमाइलो प्रसङ्ग पनि जोड्न चाहेँ। तपाईँ यो उमेरमा पनि द्वन्द्व निर्देशक पाखुरा यत्र यत्र छन् होइन, मेन्टेन कसरी गरिरहनु भएको, के खानुहुन्छ तपाईँ?
गरिरहेको छु त। हो दाल भात तरकारी, भेटाएसम्म मासु, नभेटा चाहिँ सागसब्जी।
किनभने यो उमेरमा पनि होइन, भर्खर 16 वर्ष जस्तो ज्यान पुरै चाहिँ तपाईँको।
अब 16 त नभन, म चाहिँ 18-19 जस्तो भइरहेको छ मलाई चाहिँ। आँखाले चाहिँ धोका दिइसक्यो अब यहाँ पढ्नु त यसो देख्दैन मैले, यहाँ चस्मा लाउनुपर्छ। यो मोबाइल छ नि यहाँबाट होइन, यो के हो बाबु हेर्थ्यौ भने भन्नुभयो, यो शिवबाबुलाई मैले भनेको यो क्या हेर्दा पनि ऊ पनि यस्तो हेर्छ फेरि। शरीरले धोका खाइसक्यो। 64बाट वैशाखको 8 गतेबाट 65मा हान्छ, 64लाई चट बाई बाई न, अब पुरानो साल बाई बाई भने जस्तो हाम्रो उमेर पनि बाई बाई, नयाँ साल सुरु हुन्छ बाबु है, फुटानी गर्नु हुँदैन है।
तपाईँलाई मैले फेरि एकछिन रोकेर थोरै प्रसङ्ग जोड्न चाहेँ। तपाईँले नेपाली ब्रान्डलाई चाहिँ प्रवर्धन गर्न विभिन्न काम पनि गर्नुभएको छ होइन, यो चाहिँ कसरी गर्नुभएको छ र हामीले नेपाली ब्रान्डलाई प्रवर्धन चाहिँ किन र कसरी गर्नुपर्छ, अलिकति उत्साहजनक कुरो पनि थपौँ न।
हो यस हो म मेरै जुत्ता फ्याक्ट्री देखाउँछु अब पकाइ। यो जुत्ता ब्रान्ड हो है, यो आरके बुट क्लब। अब मैले जुत्तै खोलेर देखाएँ है, नेपाली ब्रान्ड भनेको। यो जुत्ता मेरो जुत्ता चाहिँ 30,000 पर्ने जुत्ता हो यो। यो यहाँ लेबल चाहिँ अन्डरग्राउन्ड लेख्यो भने यो गाडीमै छ अहिले, यहाँ अन्डरग्राउन्ड लेखेको 30,000 पर्छ होइन।
हजुर,
सेम हो यो स्टिल टो, यो प्योर लेदर, प्योर सावर लेदर। अहिलेसम्म कति जुत्ता किन्यो ग्यारेन्टी छ?
छैन,
1 वर्ष ग्यारेन्टी छ। यो कति प्राइस भने त्यो 26,000 जुत्ताको यो हो, यो नेपाली, यो पाकिस्तानी लेदर हो सबै, जम्मा 5,000, 1 वर्ष ग्यारेन्टी।
जम्मा 5000।
त्यो पनि फेरि कसो थाहा छ, यसको पहिला नै मेम्बर हुन्छ, मेम्बर अरू जस्तो हुँदैन, 1 वर्ष ग्यारेन्टी।
मेम्बर बाहेक अरूले किन्न पाउँदैन?
जसले किन्यो त्यो मेम्बर। अब त्यो मेम्बर पछि के हुन्छ भने अहिले 450-80 जना पुग्यो है। यो संसारभरिका चाहिँ नेपालीहरूले लियो। किन भन्दाखेरि अब लन्डनको मान्छेलाई 250 पाउन्ड पर्छ त्यो जुत्तालाई, हाम्रो कति 30 पाउन्डमा पाउँछ त। अनि भयो नि त। अनि को भन्दा रायन खड्की हो आरके बुट क्लब। अब यहाँ कसो छ भने यो अब मैले चाहिँ यो पैसा कमाउने हिसाबले बनाएँ भने बाबु, एउटा चाहिँ हामी परिवार जस्तै यो हेटौँडा मकवानपुर भने जस्तै आरके बुट क्लब भनेको नेपालको एउटा परिवार हो है। यो फाउन्डेसन खोल्दैछु मैले, त्यो फाउन्डेसनमा सबैले खालि मेम्बरले देख्न सक्ने मात्र पैसा हो त्यो। यो घर घर गएर के भयो भन्ने होइन। अब अहिलेको सामाजिक सञ्जाल युज गर्ने, कति बिरामी भएको, के भएको, कता भएको सबै एउटा पेजमा आउँछ। सर्भाइभ गर्ने हो, कति लाख दिने, सबैको सहमति भएपछि पैसा अनलाइनबाट दिने हो। यो चाहिँ एउटा। दोस्रो चाहिँ यो बच्चाहरू धेरै मरेको देख्छ नि, पैसा नभएर होस्, पैसा भएर मै पैसा भएर दरभङ्गा पुगेर 2 वर्ष म मऱ्यो भनेर छोडेको थिएँ।
हजुर,
मेरो कान्छो छोरा मऱ्यो भने मैले डाक्टरहरूले यो मर्छ हुँदैन भनेको, बाँच्यो। अब पैसा हामी त पैसा भएकोले अलिअलि बचायो, पैसा नभए त मर्छ नि। त्यस्तो बच्चाहरूलाई युनिभर्सली बचाउने।
भनेपछि यो जुत्ताको अहिले तपाईँले कहाँ कहाँ चाहिँ
अहिले क्यानाडा मेरो त्यसमा हेरे हुन्छ है, टिकटकमा मैले जे पनि हाल्छु, यहाँ स्टिल टो फलामको के हुन्छ। अनि अर्को एउटा कुरा अचम्मको कुरा, यहाँ मैले आगो हानेर यहाँबाट चिरेर यहाँ हमरले हाने, यो गाडीले कुल्चे पनि के हो, हमरले हानेर पनि देखाउँछ यो है। किनभने नेपालीहरूको दुःखको पैसा हो कि। मैले लाज भयो, म त 1.5-2 लाखको जग्गा छ, जुत्ता छ, म मेरो त 75,000, मेरो एक्जिबिसन त्यो पनि राखेको छु मैले।
भनेपछि जस नेपाली ब्रान्डलाई माया गर्नुपर्छ होइन त?
मेरो बुढीलाई धन्यवाद, कान्तिपुरलाई धन्यवाद। त्यो अब त्यो त मैले सोखले कान्तिपुरलाई धन्यवाद दिएँ होइन। जुत्तै होला 12-13 लाखको होइन, त्यो रहर सोख हुन्छ नि, आफ्नो सोख जेसुकै होस्, रक्सी खाने सोख चाहिँ गर्नु भएन होइन। भात अन्न खाने खानु भन्छ कि म, लाउनेलाई लाउने सोख दिनु, बुहारीहरूलाई भाउजूहरूलाई एकदम छुट दिनुहोस् है। तिजमा त भयङ्कर लाउँछ नि त।
र अन्त
अनि लोग्नेको के हुन्छ थाहा छ, फाटेको लुगा हुन्छ, यहाँ कोट यसो हुन्छ, साँच्चै कुरा गरेको यो। त्यो अहिलेको चाहिँ छ नि तिजमा मेरो बहिनीहरूलाई अलिकति कम गरिदिनु, त्यो भिनाजुलाई ज्वाइँहरूलाई बहुत गाह्रो छ, तल पाउँदैन। अनि त्यहाँबाट के गर्छ, अनि 2 नम्बर गर्नु परेन, घुस खानु परेन, के घर धान्न सक्दैन।
गाह्रो छ।
राज्यले तिजको खर्च दिँदैन, हेर कर्मचारीहरू निजामती कर्मचारीहरू दिन्छ। अनि कहाँबाट जस्तो चोर्ने भने त अलि यातायातमा जाउँ न, अलि अदालत जाऊ त, डाइरेक्ट डाइरेक्ट पैसा माग्छ अहिले। पहिला पहिला लुकाएर माग्थ्यो हो पञ्चायतकालमा, अहिले त बाबु तिम्रो यो मैले दिएछु डाइरेक्ट 2000 दिएको एकपल्ट तारिक लिनलाई।
अदालतमा।
यस्तो देश भइसक्यो। किन भन्दाखेरि हाम्रो सम्बन्धित चाहिँ हाम्रो ठुल्ठुलो जो देश हाँक्ने नेताहरूको बुद्धि नपुगेर के खालि चोर बुद्धि, आफ्नो परिवारमा बनाउने बुद्धि भएर यो भएको के। अहिले सबभन्दा भ्रष्टाचारको थाहा छ निजामती कर्मचारी छ। किन थाहा छ? यही तिज चाड पर्व बच्चाले साथीको आफ्नो चाहिँ त्यहाँ छ जागिर खाएको, उसको छोरा कलेज छ है, उसको छोरा बोर्डिङमा छ सानोमा, अनि उसको छोरा चाहिँ हाम्रो सरकारी स्कुलमा राख्छ, त्यो पैसाले धान्छ। अनि के गर्ने त, कहाँ कहाँ छ त है मिलेर खाउँ न भन्छ, हो किन भन्छ? यही हो के समस्या।
र
त्यस कारण मैले के भन्छ, नेपाल सरकारलाई चाहिँ निजामती कर्मचारीहरूलाई चाहिँ यस्तो कार्यक्रमबाट बचाउनलाई चाहिँ उहाँहरूको निजामती स्कुल भनेर खोलिदिनु के बरु, साँच्चै भनेको। जस्तै कि आर्मीको आर्मी स्कुल छ नि त, पुलिस फोर्सको पुलिस स्कुल छ नि, निजामती कर्मचारीहरूको ठाउँ ठाउँमा निजामती स्कुल के, त्यो पनि स्कुल ठग्नु पनि पाउँदैन, हो किन? सबभन्दा करप्सन र ठग्ने भनेको अहिले चाहिँ यो सिसामा छ भाइ।
ल,
तिम्रो अहिले भर्ना गर्न जाऊ, 40-50 हजार खल्तीमा नभइकन भर्ना हुँदैन।
तपाईँले जीवनको अहिले चलिरहेको नेपालको वास्तविकतालाई पनि एउटा उजागर गर्नुभयो होइन।
वास्तविक भोगेर त मैले भने नि, अब मैले अहिलेको चाहिँ नेताहरूलाई होइन, हाम्रो ठुलो दाइहरू चाहिँ मभन्दा त 10-10 वर्ष 15-15 वर्ष ठुलो होला, घाटमा जाने बेला राम्रो काम गरेर जानु, म पनि जानेछु। अब मलाई बुद्धि पलाएको छ, राम्रो राम्रो कामतिर लागिरहेको छु म चाहिँ।
ल, अन्तमा तपाईँलाई चाहिँ जस्तै मकवानपुरवासी, त्यसपछि हाम्रो सम्पूर्ण चाहिँ भनौँ न 3 करोड नेपाली जनता विदेशमा रहनु भएको सम्पूर्णलाई चाहिँ तपाईँ द्वन्द्व निर्देशक, एउटा चाहिँ कलाकार, अहिलेसम्म पनि कला क्षेत्रमै हुनुहुन्छ होइन,
अन्तमा के भन्ने छ त, नमरिन्जेल घाटमा नपुग्ने जेल।
उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो
या विदेशमा म संसारभरि दुईवटा देश, अब अमेरिका फेरि जानेछु 2-3 महिनापछि, अनि एउटा चाहिँ अफ्रिका घना जङ्गल भएको बाँकी छ, ब्राजिल एउटा बाँकी छ। सम्पूर्ण जहाँ पनि छरेर बसेको नेपालीहरू, त्यहाँको कानुन मैले देखाएको छु कि 7 दिन काम गर्न पाएन भने झिटीकुम्टा बाहिर फालिन्छ कि त्यहाँको सरकारले। यहाँ भनेको के हो भने म आज चाहिँ निजामती कर्मचारी, म आज जान बिदा जनाइदिएँ है, म भ्याउँदैन, किनभने मेरो बुढीले त्यहाँ मलाई च्यापेछ भन्छ, यहाँ त्यहाँ चल्छ। सबैलाई म के भन्छु भने हामी अहिलेको यो देश विषम परिस्थिति छ, नेपाली नरहे नेपाली कहाँबाट रहन्छ र? होला भोलि इन्डियाको हुन्छ, चाइनाको हुँदैन, हामी भयो भने इन्डियाको हुन्छ हामी, किन धर्महरू धेरै मिल्छ हाम्रो हो। सबैबाट चाहिँ हातेमालो गरेर यो नेपाललाई जोगाउनुतिर लाग्नु पर्यो होइन। आफै खाउँ आफै लाउँ भनेर कति गर्ने हो, नगर्नु होला, मरेर जाने केही लाने होइन। त्यस कारण एकदम सबै मिलेर चाहिँ एउटा हातेमालो गरेर नेपालको हाम्रो नेपाल बनाउँ हामीले। अब नेताहरूबाट त आधा आधा आश त छोडिसक्यो, तर मैले ठेलिरहेको छु। दाइहरू पनि लास्ट लास्टमा अब मर्न लागिसक्यो, त्यहाँमै भयो, म पनि मर्ने बेला भइसक्यो नि त। म त पुगिसकेँ त, उहाँ म त 75मा पुगेँ, उहाँहरू त 80-90मा पुगिसक्यो नि त। त्यो बेला राम्रो काम गरेर जानु, गिरिजाबा जस्तो भएर नजानु, यो हाम्रो के मनमोहन दाई जस्तो भएर जानु हो, गणेशमान बा भएर जस्तो जानु हो किन भन न, बिपी बा भएर जस्तो जानु, मरिचमान श्रेष्ठ जस्तो भएर जानु के हाम्रो दाइहरू।
सबैको सम्झना?
यो गिरिजाबा अरूहरूको चिन्दै नचिन्ने, खोइ गिरिजाबा कहाँ छ अहिले, कहीँ छ? अब अर्को चाहिँ यो हाम्रो चाहिँ के मदन दाईको कुरै नगर्नु, केही गर्न पाएन बिचा झारिहाल्यो त, कसले झारे दैव जानु न है होइन। यो पोलिटिक्स हो नि, यहाँ मान्छे पोलिटिक्सहरूले आफ्नो स्वास्नी मारिदिन्छ, यो चाहिँ 100% हो। त्यही मैले के भन्यो भने फेरि तर्सिहाल्यो, फेरि नतर्सिनु, त्यति चाहिँ दबाब पारिदिन्छ के। यो नेपालीहरूको दबाब होइन, यो विदेशीको दबाब हो बाबु। त्यही भएर मैले के भन्छु भने बेलामै सचेत हौँ है, कि खरानी ढसेर जोगी बनाऊ कि नेपाल बनाऊ। जय मकवानपुरे, जय हेटौँडे। हेटौँडा जम्मै वन मान्छे हो है, हामी वनमा जन्मे भएर वन मान्छेहरूले के गर्छ, सिधा बुझेको कुरा मात्र गर्छ, बाङ्गो टिङ्गो यहाँ कोखे कोखेमा दाँत निकालेर हान्न जान्दैन, सिधै कुरा गर्छ।